काश्यप ऋषिले मरेको मान्छे पनि जगाउँथे, त्यस्तो क्षमता। राजा परीक्षितलाई जगाउन काश्यप ऋषि गएका हुन् नि त, काश्यप ऋषि गएका। अब ती ऋषिले तन्त्र मन्त्रका खानी भएका मान्छे, तन्त्र मन्त्रले कहाँसम्म जान्छ अरे भने सेमी फाइनलसम्म चाहिँ खेल्छ, फाइनल खेल्दैन है त्यसले। फेरि सेमीसम्म चाहिँ पुग्छ, तन्त्र मन्त्र सेमीसम्म पुग्छ। किन पुग्छ भने तपाईँ र म अहिले प्रत्यक्ष हाम्रो आँखाले देखेका छौँ, तन्त्र मन्त्र चलाउने मान्छेले, चटक चलाउने मान्छेले, चमत्कार चलाउने मान्छेले ती मान्छे हराउँछ पनि, ती मार्छ पनि, ती मुटु कलेजो पनि झिक्छ, हो कि होइन भन्नुहोस् त? चमत्कारी हुन्छ मान्छेमा, सेमीसम्म खेल्छ तर फाइनल खेल्दैन त्यसले। फाइनल कुनले खेल्छ? चमत्कार नगर्नेले खेल्छ। फाइनल चाहिँ चमत्कारी नभएकोले खेल्छ। अब काश्यप जस्ता ऋषि तन्त्र मन्त्रका खानी भएका अन्तिममा चाहिँ कता गए त? त्राइखम जेमेदग्नि कश्यपस्य त्राइखम। यो संसार त्राइमाम त्राइमाम भएपछि पूर्व पश्चिम उत्तर दक्षिण चारै बाटोमा भाग्ने ठाउँ नपाएपछि, अब हेर्नुहोस् है, भाग्ने ठाउँ नपाएपछि त्राइखम जेमेदग्नि, जेमेदग्नि जस्ता र काश्यप जस्ता ऋषि कश्यपस्य त्राइखम, कश्यप पनि यहीँबाट पसे अरे, टीका लाउँदै भनेको नि, यहीँबाट पसे कश्यपस्य त्राइखम, यहीँबाट कश्यप जस्ता जेमेदग्नि जस्ता ऋषि यहाँबाट पसे। जे जे तिमीले देख्न चाहन्छौ यहीँबाट देख्छौ। जे देवेखो त्राइखम तन्नो अस्तु त्राइखम, तन भनेको शरीर यही अस्तुबाट तर्छ। राम्रो थियो सब अर्थ। अनि फेरि टिको लाउँदै भन्छन् नि, यहीँ लाउँछन् नि त टिको पनि होइन, कि यता घिचुकतिर लाउँदैन, यहाँ लाउँछन्। के भन्छन्? सदा बसत वैकुण्ठ सदा दर्शन केशव सदा प्राप्त देवलोकेशु सदा जीवी सदा सुखी। सदा बसत वैकुण्ठ, सधैँ वैकुण्ठको वास यहाँ छ। सदा दर्शन केशव, केशवको दर्शन पनि तिमीले यहीँबाट गर्छौ। सदा दर्शन केशव सदा प्राप्त देवलोकेशु, देवलोक प्राप्त पनि तिमीलाई सधैँ सधैँ यहीँबाट हुन्छ सदा। अब सदा जीवी सदा सुखी, जब तिमीले त्यो ठाउँलाई प्राप्त गर्छौ, त्यो ठाउँमा पुग्छौ, त्यहाँभित्र पस्छौ, त्यहाँबाट तिमी सदा जीवी सदा सुखी, अनि तिमी सधैँ सधैँ जीवित, मर्नु जन्मिनु पर्दैन। अनि भन्छन् नि, हेट मरेको पनि छैन जन्मिँदैन नि भन्छु नि। हो, ठिक हो नि, मान्नुहोस् तपाईँ, हामी मान्नुपर्छ। मर्दैन पनि जन्मिँदैन पनि त्यो चिज कुन हो? त्यो चिजको नाम हो सनातन। जहिले तहिले पनि नमर्ने चिजको नाम हो सनातन। सनातन भनेको जुन चिजले यो तनलाई समातेको छ त्यसैलाई सनातन। तन भनेको के हो? शरीर होइन। शरीरलाई चलाउनेलाई सनातन भन्यो, त्यही चाहिँ मर्दैन। त्यो के हुन्छ? आत्मा मर्दैन, सर्छ भन्यो। सुत्छ पनि भनेन है भक्तजन। बोलो भक्तवत्सल भगवानको जय। सुत्छ पनि भनेन। कतिवटा हामी के भन्छौँ भने सुतेको भन्नुपर्छ। सुतेको मान्छे चाहिँ एक दिन उठ्न सक्छ, तर मरो भन्यो भने चाहिँ उठ्दैन भन्छौँ नि। सुतेको पनि उठ्न सक्दैन कुनै दिन। बोलो बोलो भक्तवत्सल भगवानको जय। हामीले देखेका छौँ, हो कि होइन? बेलुका सुतेको मान्छे उठो, बेलुका सुतेको मान्छे बिहान नउठेर त्यसलाई बोकेर शमशान घाटमा पुर्याउनु परेको छ, उठेन सुतेको पनि होइन। सरेको चाहिँ त सर्यो नि त। सर्नु भनेको के हो? जाग्नु हो कि होइन? केही चिज सार्नु सर्नु भनेको मर्दैन, सर्छ, कुनै ठाउँमा सर्छ। बरु सुत्छ नभन्नुहोस्, मर्छ नभन्नुहोस्, सर्छ भन्नुहोस्। त यो आत्मा सर्छ, त यो आत्मा सर्छ भक्तजन। यसले गर्दा अब यहाँहरूलाई मैले निवेदन गरेँ, यहीँबाट सबै कुरा प्राप्त हुन्छ। सदा बसत वैकुण्ठ सदा दर्शन केशव, केशवको दर्शन पनि यहीँबाट हुन्छ। सधैँ जीवी सधैँ सुखी पनि मान्छे यही ठाउँबाट हुन्छ। त्यसैले यसलाई ब्रह्मारन्ध्र पनि भन्यो, यसलाई सहस्रदल पनि भन्यो भक्तजन। माथिको कुरा गराए भनौँ भक्तजन, यहाँ अहिले अहिले कुनै कुनै कतिवटा सम्प्रदायमा नाकको टुप्पाको ध्यान गर्नुपर्छ भन्ने भाषण पनि आएछ। बोलो भक्तवत्सल भगवानको जय। नाकको टुप्पाको ध्यान गर्नुपर्छ भन्दा उनीहरूले के बुझेका छन् भने बिचरा यो नाकको टुप्पामा हेर्नुपर्छ भनेको छ। नाकको टुप्पामा आँखा लगाएर ध्यान गर्नु भन्ने पनि छ। तर वास्तवमा के अरे भने टुप्पो चाहिँ कहाँ हो भन्दा यहाँ चाहिँ हो नि त टुप्पो त होइन। उँभो फर्केको चाहिँ टुप्पो हुन्छ कि उँधो चाहिँ फेद हुन्छ कि उँधो चाहिँ टुप्पो हुन्छ? उँधो चाहिँ टुप्पो हुन्छ कि उँधो चाहिँ फेद हुन्छ? हो, टुप्पो चाहिँ कता रहेछ? नाकको टुप्पामा चाहिँ ध्यान गर्नु भनेको नि त। नाकको टुप्पो त यता हो नि त।
हो, यही टुप्पोमा ध्यान गरिरहेछन्। बोलो भक्त वत्सल भगवानको जय। शास्त्रको कुरा नबुझेर मान्छेको जीवन समाप्त भयो भक्तजन, सङ्केतलाई बुझ्न सकिएन। त अब यो सबै कुरा भ्रम भएको मान्छेलाई, बुझ्न नसकेर अल्मली राखेको मान्छेलाई साँचो निर्देशन गरेर साँचो मार्गदर्शन गर्नका लागि र साँचो कुराको ज्ञान गराउनका लागि युग युगमा युग पुरुष आउन कर लाग्छ। बोलो भक्त वत्सल भगवानको जय। त अब मलाई लाग्छ भक्तजन, हामीले त धेरै कुराहरू बुझ्यौँ होइन, धेरै कुरा सुन्यौँ र अब हाम्रो समय 12 बजेर पनि 15 मिनट गइसकेछ। अब कतिवटा सायद भक्तहरूलाई कतिखेर गुरुजीले विषय दिए पनि होइन हिँड्नु पर्थ्यो भन्ने पनि लागिसक्यो होला, माफी गर्नुहोला। कथा गर्दा गर्दै यहाँहरूको ध्यान आकर्षणको कारणले गर्दा मैले समय बितिसकेको पनि पत्तो पाइनँ। यहाँहरू एउटा एउटा उठ्न थालेको भए म पनि अघि उठ्थेँ, तर यहाँहरूले एउटा ध्यान आकर्षण गर्नुभयो, कथामा मन दिनुभयो। त्यसैले गर्दा मैले पनि तपाईँहरूलाई आफूले जानेको कुरा बताएन, मलाई पनि अलिकति हौसला बढेर आयो र मैले यहाँहरूमा आफ्नो अनुभूति र शास्त्रका कुराहरू गर्दै आएँ। र भक्तजन, यहाँहरूलाई निवेदन गरौँ, भगवान दयालु हुनुहुन्छ र ती दयालु परमात्माको नजिकमा जानुहोस्, दया उसैले गर्नेछन् र उसको अगाडि जाने मान्छेको दुर्गति र दुर्दशा कहिले हुने छैन र उहाँ गएर आनन्द प्राप्त गर्नुहोस् र त्यो जीवन, त्यहाँ गएको जीवन, त्यहाँ गएको आत्माले कहिले दुःख पाउने छैन, यो कुरा बुझिदिनुहोस्। र यहाँलाई निवेदन गरेँ, साँचो कुरा दर्शन गर्ने मानिसको अगाडि जानुहोस्, साँचो कुरालाई लिएर साँचो मार्गलाई प्राप्त गर्नुहोस्, साँचो सद्गतिलाई प्राप्त गर्नुहोस्। यहाँ नै हाम्रो कल्याण छ, अन्यथा हाम्रो कल्याण छैन। यहाँहरूमा यही निवेदन गर्दै अहिलेसम्म पढ्दै गरेको जुन कथा हो, म यो भागवतको महिमा हो, केही छिनको लागि भगवान र गुरु चरणमा अर्पण गर्न चाहन्छु र केही छिन विश्राम गरेर फेरि पनि 2 बजेबाट हामी कथामा यहाँ आउनेछौँ र फेरि पनि यहाँहरूलाई यहाँ बसेर कथा सुनिदिनु हुन निवेदन गर्छु। आजको 2 बजेबाट बेलुका 5 बजेसम्म मात्र कथा हुन्छ, भोलिको 12 बजेसम्म कथा हुन्छ। त्यहाँभन्दा पर्सि हामीले फेरि यहाँ आएर कथा सुन्न पाइँदैन भक्तजन। र समय हुँदै आफ्नो शरीरमा श्वास हुँदै अनि सुन्ने र विवेक गर्ने, विचार गर्ने आफूमा शक्ति हुँदै हामीले सुनिहाल्नुपर्छ भक्तजन। यो जीवन ढलिसकेपछि फेरि पनि पाउन सकिँदैन। त्यसैले यसलाई सन्तले सम्झायो, जागो रे नर जागो जब जागन के बारी, फेर क्या जागेगा नानक जब सोई न पाऊ पसारी। जागिहाल्नुहोस्, सुनिहालौँ। जतिखेर हाम्रो शरीरमा यो पलमा श्वास छ त्यतिखेर हामीले सुन्ने कुरा सुनौँ, गर्ने कुरा गरिहालौँ। जब बाउ आमा भन्दा नसुन्ने अवस्थामा जतिखेर लड्छौँ त्यतिखेर हामीले हरिनाम र भगवानको भजन गर्न सक्दैनौँ। यो कुरालाई शास्त्रले सङ्केत गरेको छ भक्तजन। त्यही कुरालाई मैले यहाँहरूको माझमा राखेँ र गर्दै गरेको कुरामा यदि त्रुटि भयो, कसैलाई असर पर्ने भयो भने क्षमा दिनु हुन निवेदन गर्दै म भागवतको महिमालाई फेरि प्रभु चरणमा अर्पण गर्दै यहाँहरूको माझबाट केही समय पनि अनुमति चाहन्छु। आउनुहोस्, हामी अब हाम्रो अगाडि एउटा भजन सुनौँ भाइहरूबाट र दिदीहरूबाट। एउटा भजन पश्चात हामी आरती गर्नेछौँ। आरती पश्चात जे जति फल प्रसाद जुटेको छ एउटा एउटा टुक्रा भए पनि भगवानको याद गर्दै लिएर मात्र यहाँहरू आफ्नो आफ्नो गन्तव्यतिर अथवा केही क्षण विश्राम गरिदिनु हुन म यहाँलाई निवेदन गर्छु। प्रेमसँग भनौँ आनन्द कन्द भगवानको।